My school name is Sarada Academy.
वाह।
Hello everyone.
भाई शांत शांत हो जाओ अभी।
नमस्कार सबैजनालाई and welcome back again my new video. म चाहिँ आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको सामु, रेशमा राई। अनि आज चाहिँ हामी धमाकेदार मुकबाङ लिएर आउँदैछौँ साथीहरू। देख्न सक्नुहुन्छ ढेँडो, यता मासु, सिस्नो छ यहाँ। यहाँ छौँ हामी। स्वागत छ सबैजनालाई। हेलो हेलो, यता uncle.
Oh, thank you so much, thank you so much. म चाहिँ खाइहाल्छु क्या, फर्स्ट बाइट।
हुनु आन्टी, हेलो।
Hello.
Welcome. यता बुढो।
Hello hello hello.
उनु हाई गर है।
ल।
ल।
हामी
हामी चाहिँ अब खानेछौँ।
म लिएर आइदिन्छु।
गुड मर्निङ है गाउँमा।
ल।
अब चाहिँ
भनेको के एउटा पनि राखेको यसरी हुन्छ।
ल।
बोटो चाहियो।
यो त छ ल। कम रमाइलो हुन्छ त आम्मा। कतिजना रहेछौँ हौ? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 जना कि 9 जना हौ?
नौजना।
आमामामा। ल है।
छोराले नि खानु त सुत्यो।
थोरै डोमा राख्नु न यसमा छुट्टै।
यो रामा छ, यो रामा।
ए ल ल ल। है। यता पनि क्यामेरा भइरहेको छ, यसो हेरेर बोलिदिनु होला है।
ओहो।
यता गुगु आउनु फर्किने काकी गुगु भन्दा भालपट्टि चाहिँ अलिक फोकस देखिन्छ।
जे भए पनि मिठो छ। कालो भए पनि मिठो छ।
बिर्सिएछ मतलब।
क्यामेरा छ भने बिर्सिएछ।
मिठो छ भन्ने बुझ्यो, भाइरल छ नि त। मिठो छ, खाएँ ल म भन्थेँ नि कसले नि। हाम्बे भोड्डा।
केही लाएर खानु न। यो राम उर्मीमा लाएर खाने भयो हो के राम?
अड्क्यो।
खाने कि होइन?
आया, गयो गयो।
के गर्नु है, गाह्रो छ। खै गुन्द्रुक के अरे गुन्द्रुक भनेर आएछ।
यता चाहिँ अप्ठ्यारो भयो कि अलि यस्तो यस्तो तपाईँ छर्के छर्के हुनु त।
ढिँडो उता
आन्टीले तपाईँ अलि यता आउनुहोस्।
यानो बाबुलाई चाहिँ गाह्रो भयो कि।
यो तान्नुलाई गाह्रो भएछ कि। हटबे।
होइन, अहिले तान्छन् र त लम्बिन्छन् त हौ।
यहाँ के?
त्यस्तो हो नि त।
आगे आगे।
गोदी किन?
अब भिडियो न।
अनि?
अहिले भिडियोको क्यामेरामै राखिदिन्छु म।
ल।
आगे।
भित्रै हो।
अचार लिनु।
यो बिग्रेको त छैन नि है?
छैन छैन।
तर यो चाहिँ यो रुममा सरेपछि फर्स्ट टाइम होला है यति धेरै जमात एकै ठाउँमा खाएको चाहिँ फेरि हो।
नत्र भए कोही उतापट्टि कोही यतापट्टि। अब यो पनि निकालेर यहाँ पनि
भोलि फेरि यसरी बस्ने मन पर्ने हो के, त्यही भएर गुन्द्री मगाएको गाउँबाट।
हामी चाहिँ खाउँ।
ल।
चुपचापै कसैले नखानु। ल है।
खोइ त्यो अलिकति अचार खाँदा।
मिठो छ है।
मिठो।
पानी पनि राख्नुहोस् प्लिज।
यो ढिँडो चाहिँ मेड इन को मार्फत बनेको?
उता छ। हजुर।
मैले बनाएको किन?
मेड इन कुन कम्पनी पऱ्यो होला नि ढिँडो पनि?
Made in this hand. Why are you showing?
अलि रहेछ नरम भूमि।
म फेरि चामल रोटीमा
ऊ भित्ता फेरि सोध्नु होला नि।
फेरि के भन्छ, ग्रेनेन चाहिँ कसैले नखाने क्या?
खाने नि।
उता सकेर खानु लागेको छ।
ठाउँ ठाउँ रहेछ। अलिअलि कहाँ सेतो रहेछ, कोही
मन पर्दैन हौ।
खाइरहेछ त।
जाम खानु न।
जमा त खाउन।
ग्रेने म खाउँ है।
उता जाम हालिदिनु त दिदी।
गरम फेरि जाम थुप्रो छ। ए डोमा।
आन्टीलाई चाहिँ स्योभन्दा धेरै मन पर्नु हुँदो रहेछ नि धेरै।
भएपछि राम्रै।
ग्रेने धेरै मन पर्नु हुँदो रहेछ आन्टीको।
यो दिन छ टन्न थपेर खानु।
अब उनी अचार हालिदिनु त।
अचारले बिग्रिन पर्यो।
बिग्रिहाल्छ।
बास्ता सिन्दामले बिग्रिँदैन के, अब थामा नेम्बुतिर खाएको भए चाहिँ अलिक स्मेल आउँछ।
नगिर न।
काका, यो राम लाएर खाँदा हुन्छ है जाम।
भिडियोमा खाइरहेको छु।
तानेर खाऊ न।
मात्रै दियो भने जान्दैन।
कि जाम्नै हो, तानेर खाऊ न, अप्ठ्यारो भयो भने मागो।
सालालाई कस्तो लागिरहेछ त? लु भन्नु न त, भिडियो भइरहेछ।
अङ्कल।
फ्यान्टास्टिक। भिडियो र हेरेर भन्नु दिदीका पनि युट्युब च्यानल ग्रो गर्नु परेन, अलिक बोल्नु पऱ्यो नि दुई चार शब्द। सन्देश।
सन्देश।
तँलाई भन्दा फेरि अलिक भिडियोमा राम्रो सुनिँदैन। हजुरलाई कस्तो लागिरहेछ त ढिलो? तँलाई भन्दा फेरि अलिक भिडियोमा नराम्रो सुनिँदैन। हजुरलाई कस्तो लागिरहेछ त?
जो नबोल्नु सिटम जानु पर्यो।
सपोर्ट चाहिँ एकदम गर्नु पर्यो है, पछि सिल्भर प्ले बटन आएको बेला राम्रो पार्टी हुन्छ।
ये बड़ी अच्छी बात कही आप।
हो, यतै दिनुहोस् त।
लक्ष्य।
हजुर।
कस्तो लाग्यो त केटा?
एकदम धेरै पछि खाइयो, मिठो।
तातो छ है।
यत्रो हुल छ यार, हुलमा कस्तो भइरहेछ त्यो चाहिँ भन् न, टेस्ट त मिठो हुने भइहाल्यो नि।
मिठो, अब ग्रुपमा बसेपछि त्यति मिठो हुने भयो।
ग्रुपमा पो रमाइलो।
रमाइलो भइरहेको छ अनि प्लस खाना पनि मिठो भइरहेको छ भनेर भन्नु पर्यो नि। जेमो मिलो।
मिठो छ।
ल काकाको जाओस् न त अब। यहाँको पुर्खा नै काका रहेछ, लु भनिदिनुहोस् न त तपाईँ।
अचार सिसीको खाने हो?
आज चाहिँ
अचार सिसीलाई।
सटरडेको दिन होइन, सटरडेको दिन होइन, हामी हाम्रो
फ्यामिली
भतिजाहरूकोमा आइरहेछ। साह्रै रमाइलो भयो। अझ यो यसरी बसेर खानुको मजा अलिक खत्रै छ।
स्पेसल चाहिँ यो सिस्नो हो।
अनि खाना पनि एकदम टेस्ट छ है हजुर।
सबैभन्दा स्पेसल।
नेपाली फुड खाइरहेछौँ हामी, दामी।
सिस्नो।
यति धेरै मिठो खानिदिनु भएकोमा धेरै धन्यवाद हाम्रा विशेष छोरीलाई।
हस्, यस्तै यस्तै मिठो मिठो खान पाउँ सधैँभरि।
पुष्पलाई कस्तो लागिरहेछ त?
बिउ दिनुभयो।
ल अब आन्टी, हजुरलाई कस्तो लागिरहेछ त? हामी पर्सनली पनि सोध्नु पर्यो नि त।
एकदम एकदम रमाइलो, यसरी सबै भेला भएर झन् सिस्नो खाँदा त
जानु खाने।
फेरि सिस्नो धेरै मन पर्नु हुँदो रहेछ है।
आज सरप्राइज सिस्नो खानु चाहिँ दाल त बसाउँदै हुन्थ्यो अघि, म त यो सिस्नो खाने त उनै थिएन, के भन्छ होइन होला भनेको।
पछि लाङ्का देख्नु भएको?
पछि लाङ्का देख्नु भएको होइन, पछि लाङ्का भन्नुहुँदा त म त
आन्टीले मलाई मनपर्छ भन्नुभयो नि त, अनि यसो सोचेँ सिस्नोको पकाउनु पर्ला, सिस्नो र
त्यो सोचेर त म त सरप्राइज भनेँ।
सुँघिया थियो जस्तो लाग्यो कि।
सिस्नो जस फलाइएको छ हौ, फलाइएको छ अलिक
उम्रेको छ, उम्रेको छ अनि सप्रेको छ अलिकति।
सिस्नो र सिस्नो मात्रै फेरि जसलाई मिठो लाग्दैन, टिमुर अचार भएपछि चाहिँ फेरि सिस्नोको टेस्ट नै अर्कै लाग्छ कि बाबा।
जाम बाबु, यो तितो थप्छु।
कता लाउनु भएको तिम्रो?
सेकेन्डमा।
खान मन कान्छे।
यो कोचोटि नै उठ्नुपर्छ है थाहा अब।
किन खाँदिनँ म, बिरामी मान्छे।
जाम खाइसके पनि एकैचोटि खानुपर्छ है।
बढ्ने मान्छे।
सिस्नो नै।
बिरामी मान्छे।
सिस्नोसँग खाने र खान्छ है।
के को नखानु बढ्ने मान्छे? काम गर्छस् मन कान्छे भन्दा चाहिँ के को गर्छ बिरामी मान्छे
अपुइ कहाँ गर्छु म?
भाइ कहिले टेस्टी टेस्टी पनिर छ त।
हजुर, टिम्बुर नुन कागती अमिलो भएपछि होला ग्रेनियम फेरि।
ओटा त हाम्रो भएको छैन, तातो मात्रै हो।
कुनै फेरि सानो लाने छुँदै नछुने नि त घेरेन नि।
यो एउटा भिडियो छ हौ, काकाले हेर्नु भएको छ कि छैन? एउटा भिडियो रहेछ, हेरौँला। जक्ख मलाई छ यिनीमा फोटो यार।
सानो जाम दिदी।
कान्छा चाहिँ त्यो बेला फेरि यस्तो गर्ने रहेछ ऊ, कान्छा चाहिँ यस्तो गर्ने खालको सानो के।
फुली थिएछ नि पहिला, अनि फेरि सानो
कुन जमानाको फोटो?
भयो दिदी।
के?
ओरामो छ फेरि त्यहाँ भिडियो छ क्या कसले?
होइन, नेटा फुलिरहेको क्या।
जक्ख छ क्या, जक्ख छ।
बोल्नुहुन्छ।
हट्नु थालिदिएको नि।
कहाँबाट आयो भन्नु त?
ओराम अवतारी थियो नि मेरो बेला नि।
दिदी काम भेट्ने भिडियो क्या।
गो थिएन र।
तँ नि छस् के, म मात्रै छुटेछु त्यसमा यार।
सङ्गीताको बिहामा त थिइनँ म।
सिधै काम भेट्छ।
गो ताली पर्कै हिँड्ने थिएछु।
र यस्तो हेर्नु नि, यस्तो क्या।
होइन, गो थिएँ।
तँ पनि छस् के त्यसमा?
छ र।
यसले हेरौँ न एकछिनमा।
म यसरी नाचेको चाहिँ देखिरहेको
मलाई के पो
उमेश काका छ नि हौ त्यहाँ।
उहाँ पनि हुनुहुन्छ।
गोसै छुइनँ हौ त्यहाँ चाहिँ, साँच्ची भनेको।
गाला के रे बाबा?
यो केमा त विश्वास भयो होला।
हालिदिउँ।
थोरै हालिदिउँ।
भने खाइसक्यो। अब कति कसो पालो छ?
मेम दादा 8 चोटि थप्ने केटाहरू खै।
बाटोको भात कति नै हुन्छ र, यति त हुन्छ।
जाल त पुगेछ।
सुरारो ल्याउँछ त मेपछि नै फेरि थपाइने हो नि त अनि।
अनि थप्नु नि, हाम्रो गाउँमा थपिदिन्छ नि त फेरि।
म त जिन्दगी थप्ने होइन।
कहाँ हुर्मीतिर खाना? गाउँ जाँदा होइन त।
झन् अस्ति त है रिस उठेर फोन फुटिरहेको, खाना खानु भनेर ठिक्क निशा कान्छीले फोन भुइँमा झारिहाल्यो।
पसिनै छुट्यो, तातो
खाना त के को खानु, मुडै अफ भइहाल्यो खाना खाने टाइममा फोन फुटेर खानै नखाइ पुगेछ।
खाना पनि यस्तै रहेछ फेरि। एक बाल्टी पानी हालिदियो भने धेरै।
तातो कहाँ हो के तातो।
राम्रो लजायो के भन्छ।
त्यस्तो हतारमा खाइस्।
खोर्सानी, डल्ले खोर्सानी।
त्यो पनि सबै जग्गा रहेछ।
तातो होइन।
नि।
हप्ता घन्टा हो नि त।
भासी चाहिँ आरे तिमी
बुढीलाई पनि सपोर्ट दिनुपर्छ क्या।
माफी नै टेन्सन टेन्सन भयो, टेन्सन भयो, जानै खाइँदैन।
आन्टी।
हुन्छ।
आन्टी मेटनाम चाहिँ
टेन्सनै छैन नि, जन्मजातै यस्तो भएपछि के के भन्नु।
भासी भोगाएको थियो सबै। भासी यसो विचार गर्दा खोक्न बाहिर कि खोज्दै क्या। अरे हुँदै अब
म बाँकी छु कि के हो?
उनी सेराप सेराप पनि त फेरि बिहेमा खाइहाल्यो उहाँ खायो।
एक बोटो।
आन्टीका खाने स्यो खानुहुन्न नि।
दुईचोटि खानु।
ए हुन्छ, खानु त्यति।
दुईचोटि खानु यो देख्दै चाहिँ चलेर दाहिने फोहोर पारिहाल्यो।
एक बोटो खाने म।
खानुपर्छ के चिजहरू यस्तो भनेको।
त्यो पुन सरले
तिनचोटि चाहिँ हो त।
प्रेसर लो गराउँछ।
तरकारी बुहारीले अल्छी लागेर बनाएर।
अब आँटेको प्रेसर फेरि चेक गर्छु है ल। आमाले हाई पो भएछ त हौ।
ल्याउने गाउरा पुरै थियो।
सटर बन्द गरी गरी
मेरो बिहेमा पानी पर्ने हो।
नचार्नु न, मेरो बिहामा झरी पर्नु हुँदैन है त्यहाँ फेरि।
हावा कुरामा
नचाउनु मन छ मान्छेलाई, सारा मान्छेलाई।
छैन नि, गो कति चाड्थ्यो त, हावा रहेछ अस्ति।
गोज चाड्दिनँ थिएँ।
चुट्नु ए अस्ति पर्नुलाई पानी नै नपरेको, पर्छ पर्छ भनेर कति।
आमा बिहा आउने भएको ऊ भाल भाल रह्यो कहाँ लगो लगो झरिने है हावाका।
ल ओराङका चाहिँ बिहा कस्तो गरौँ भन्ने कुरो। म चाहिँ उठेँ ल।
ओराङका पनि बिहा भयो, पुरानो टाइपसँग हो।
कुकर चाटिँदैछ।
क्यासेट।
गाउँमा थिएँ फेरि म चाहिँ।
क्यासेट बजाएर, तर ओकम नेचुरली भएको है, बजाउने हो क्यासेट।
ठिकै।
ओकाम।
पुगेन।
कस्तो क्यासेट थियो, मिक्सरै थियो नि।
कहाँ मिक्सर?
म त गाउँमै थिएँ नि, तर पुगेन तर चाहिँ।
ओकाम कहाँ साउन्ड सिस्टम थियो त ऊ?
सन्देश।
बिहा चाहिँ
एउटा बाँडेको होइन त अनि।
अनि पोलेमिक क्लबको एउटा मिक्सरको कति
दुईटा बिहे जुधेको थिएँ, एउटा कुसैकोमा, एउटा सन्देशमा, एउटा बजाएको हो के।
नापिस।
त्यति बेला त सिस्टमै
म चाहिँ टेकै बजाउँछु ओत्तल अस्ति रहेछ फेरि।
धेरै पो खाएर जाने।
हो, कान्छा सप्री ससे जाम खाने बित्तिकै।
माइला त सप्री छस्, विदेश गएपछि छाला सेतो न सेतो।
जाम खानु बित्तिकै ब्रस गरेर खाने त लन्ने।
अँ, राम्रो के, जाम खाने बित्तिकै ब्रस गरेको।
उमेर मेहनत हान्नु त कसले कप्ती कि।
गोको खाँदैछौँ, भाल गएर ब्रस गर्न हाम।
हुन्न बि।
कहिले ल्याएको चिसो यो?
मेरो ब्रस आन्टीको लिएको। लुमिया होला अरू त भने पोङको धुन र खान्छ फेन्टा खाने हो।
मलाई खानु मन लागेको चिज रोकेर रोकिँदैन।
तिमी त बोल्यौ न पनि त, म त फेरि यहाँ भुलेछु।
कस्तो गजबका मान्छे छन् म।
तिमी झन् घरको मान्छे, यसो डटफट गर्नुपर्ने।
हँ? कहाँ गयो साथी?
घुम्नु।
तारेबिर हो र? होइन, तारेबिर र उता फुलचोकी अरे।
बाइकमा?
त्यहाँ तलसम्म बाइकमा जाने अनि हिँड्दै जाने अरे।
कहाँसम्म चाहिँ बाइकमा?
गोदावरीसम्म होला। अरू पनि खाइसक्यौँ त, खेर हुन्छ। कान्छा खाऊ न, मलाई जान खाने।
खोइ गयो थाहा छैन अरे।
गोदावरीदेखि गेले क्या।
संसारका मिठो भयो।
खान।
ब्रस त है।
खान।
फेरि बसेर खाँदा फेरि त मनमा पनि सन्तुष्टि मिल्दै जाने क्या, त्यही मजा लाग्छ।
त यसरी फर्स्ट टाइम भएको चाहिँ म फर्स्ट टाइमै खाएको यसरी चाहिँ, न त म यस्तो जुठो कहिले खाँदिनँ नि।
हो र?
मैले भिम्रो भएकोले।
तर गानीलाई नि अब नि कुनै कहिलेकाहीँ त त्यो नसहने पनि हुन्छ क्या फेरि।
कहिले यसरी खाएको थिएन।
गोर्खे
अब नै गानी देल्मी पक्का देल्मी भइसक्नु भयो नि त।
होइन, त्यो पनि हो कि तपाईँको खाँदिनँ थिएँ कि पहिले नेप्चाको फ्यामिली कहाँ खाने?
होइन, मतलब कुलका हो क्या मेघमा।
आजदेखि भयो। त्यो पनि होला कि, हुन त तर घरमा पनि कसै खाने।
ल, हामी चाहिँ ढिँडो खाना, ढिँडो मात्रै नभएर ढिँडो, सिस्नो अनि अन्य खानाहरू सबै खाइसक्यौँ। अब चाहिँ यो सबै सरसफाइ गर्ने अनि फेरि अरू के के गरिन्छ देखाउने नै छु। Stay tune.
Okay okay, ल चालो ल है, मिठो भयो नि है, सक्नु भएछ ल।
म त चाटी।
सक्नुहुन्न कि भन्ने चाहिँ लागिरहेको थियो, सक्नु भएछ।
आन्टीलाई देखाउनु।
आन्टी।
म त चाटी।
आन्टीले चाहिँ मासुभन्दा धेर सिस्नो मन पर्नु हुँदो रहेछ।
त्यही भएर म बोटोकै खाइसक्नु लाग्यो।
यहाँबाट जाँदा 1 किलो चाहिँ मोटाएर जानु भनेको खै।
1 किलो होइन, म 2 किलो कति।
नखानुहोस् है। ल है काका।
टन्न खाइयो, पेट देखो ये इधर।
पेट त तपाईँको राम्रो छ नि।
बढिया।
एकदम राम्रो छ। त्यही हो, त्यही हो। अब यी भाँडाकुँडाहरू अब धुने काम हुन्छ। हेर्दै गर्नु होला मेरो बुढीको भिडियोहरूलाई चाहिँ होइन।
सब्सक्राइब गर्नु होला, हेरेर प्रतिक्रियाहरू दिनुहोस् please, like, comment, subscribe please.
थोक चाहिँ नलिनु, फेरि हाम्रो पेट दुख्छ।
बरु बनाएर खानुहोस् नि तपाईँहरू पनि है।
गर्नुहुन्छ है, बेच्नु लानु है।
बेच्नु लानु हुन्छ। आन्टी अतालिनु भयो। अङ्कललाई बोलाउनु त। हजुर।
जय बजरंगबली, मैं पागल हूँ, मैं पागल हूँ।
आन्टी न अतालिनु न राम्रो। लुवा दुख्छ कि कुटे कहाँ खनु?
खै बाबाले छ अरू।
यो रम सानो कहाँ?
बान्थे छ।
यी कुटेका आन्टी लुवा दुख्छ के? ओ तर पनि आन्टी अत्तालिएको।
यता फेरि मे फलेको फेरि सानो तिम।
भिडियो बनाउनु।
बला पुगा तङ देला त। यो
आन्टी अतालिनु भएको देखेर
अब फलिने सरको नाताले है आन्टी।
हो त रहेछ त बला पुगा।
हो त रहेछ बलकु।
कोले
बलकु रोपेको र आन्टी।
कोले झ्याङ र कोदान है।
रेप्ने त।
यसले वराङका रेकर्डै राख। ल हेर्नु त आन्टी यहाँ आत्तिनु भएको।
रेप्ने त।
हेर्नु त आत्तिनु भएको आन्टी।
यत्रो बलकु फलेपछि त अनि।
अब हो खाले बलको भलाइ खाने अनि। तिमीहरू नि आएको? ल ल ल। ओए ओए मेलैले उताबाट।
मेलैले मेलैले।
मेलैले है।
हुन्छ होइन।
अब यसले त्यहाँ आन्टीको ढाड खन्छ।
यसले खन्ने हो, यसले मेलैले।
यहाँ खन्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। आन्टी चाहिँ हर्षित भइराख्नु भएको छ। अनि तैँले नि भेटिस्? खोइ यता देखा त मलाई। ए ल ठिक छ ल।
फेरि नुहाउनु पर्छ है बाबु र कान्छा चाहिँ।
ओइ तिमीहरू चाहिँ साह्रै धेरै चाहिँ फोहोर नगर्नु है।
नुहाउनु पर्छ है, हामी त फोहोरी नै हो।
बुझ है तिमीहरू चाहिँ केटा हो। ओराम हामीले यो हामीले के
ला ला कामले जिन्दगी भरेर रह्यो नि।
आन्टी नि।
हजुर।
यो चाहिँ छर्नलाई ढिलो भयो के ओराम।
मेसिनमा कसले गयो?
हजुर।
अलिकति चाहिँ ढिलो भयो नि।
नि हो, झरी पर्यो नि त लगातार। मे झरीका ओराम कुवा पसेको छ निङ्गुनुङ्गा।
हो र।
थामा खाँदा थाहा भइहाल्छ, हेर्नु न।
निस्किहाल्छ नि कुनै।
झरी नपर्दिएको भए ठिक्क हुन्थ्यो।
हो।
झरी परेर अलिक बर्बाद भयो के।
यो चाहिँ ढिलो पर्नु।
ला हो। अनि बलक।
मलाई आन्टी अतालिनु भएको देखेर मलाई पो
म त एकैछिन खै त खै त।
कान्छा, ए तिमीहरू दुईजना अब यता निस्क त। तिमीहरू बाबु हो, बुझ न यार प्लिज। युनिक, तिमी अलि बुझकी छौ है, कान्छा पनि बुझकी भयो। ल अब धेरै उ नगर ल, भयो है। तिमीहरू फोहोरमा धेरै उ नगर ल। आलु फलेछ है, एक दुई छाक त फलेछ यहाँ नि।
फलेकै हो नि, योभन्दा कति फलोस्?
अलिअलि फलेछ भनौँ न अब अलिक।
पालो पालो फलेकै यतिको। यहाँ कत्रो कत्रो आलु निस्किसक्यो तपाईँलाई चाहिँ।
ए कान्छा, तिमीहरू यता आऊ न यार प्लिज। अहिले लाग्यो भने फेरि तिमीहरू बुझ न यार। यता आइज, दुईजना यहाँ आइज त, यहाँ अलि यता आइज। यहाँ अब म प्रश्न सोध्छु, तिमीहरू भन्ने ल। ल है, यहाँ मेरो भाइहरू छन्, तिमीहरूको परिचय देऊ। अनि ल परिचय देऊ त पहिला, जेठाले देऊ ल, इङ्ग्लिसमै देऊ ल।
My name is Inara. My class teacher name is
यता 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 यहाँ।
के प्राप्ति के थाहा छैन।
Your teacher name is, what is your teacher name? What is your English teacher name?
Prapti.
Prapti what? यहाँ बस्नु, यहाँ बस केटा। अनि कति वर्षको भइस्? How old are you?
I am 8 years old.
Oh, you're so young. Okay, अब यता कान्छाको ल तेरो भन्दै परिचय they.
My name is
यता हेर्ने, जेठाले पनि यता हेर, जेठा यता हेरिराख्नु।
अनि के भन्नु?
फादर मदर नेम भन न।
My father name is Dipendra Rai. My mother name is Kara Rai.
अनि कति वर्ष भइस्?
My hobby is football. Football.
Football हो नि दाजु।
My school name is Sarada Academy.
Wow, nice answer. ल ए बस बस न, तिमीहरूसँग गफ गर्नै बाँकी छ। अनि यहाँ सुन न, यहाँ यता आऊ। को चाहिँ तिमीहरूको तिम्रैको स्कुलमा तिमीहरू आफूलाई मनपर्ने टिचर को को हो?
न अलिक छिर्न दिनु।
यता हेर न, यहाँ क्यामेरामा यता। प्राप्ति म्याम।
मलाई मन्जु टिचर।
किन मनपर्छ भन त?
किनभने के राम्रो रे खुवाउने माया गर्छ।
राम्रो रे खुवाउने?
चक्लेट दिनु।
ए तिमीलाई त चक्लेट खुवाउने चाहिँ टिचर राम्रो, पढाउने टिचर चाहिँ मन पर्दैन तिमीहरूलाई? ल यिनीहरू त फटा पो छन् कि क्या यार। कसले राम्रो पढाउनुहुन्छ ल भन न त? मन्जु टिचर।
मन्जु टिचरले चक्लेट त दिनु हुँदैन, तर माया चाहिँ गर्नु।
ए ल ल ल, माया गर्नुपर्छ। अब चक्लेट दिएर तिमीलाई राम्रो लाग्ने टिचर त काम भएन नि त। ल केटा हो, ल ठिक छ ठिक छ, thank you है।
यति एरियाको यति निस्क्यो।
ल यतिमा निस्क्यो नि त। ल एक छाक भयो है हजुर। ल है आन्टी, लु है हजुर। ए आमा।
अच्छा ठीक है।
म खिचिरहेको छु त हौ। लु यो घाँस चाहिँ लानु है।
हेलो गाइस, आलु फलेछ यत्रो।
आलु फल्यो है यहाँ रे।
यतिको फलेकै हो।
अब यो आलु उसिनेर खानुपर्छ है। अब यहाँ घाँसहरू छ, यो लगेर गाईलाई मजाले खुवाउनु। अब यो ओराम रोपाइ नै ढिलो भयो के, अनि हुङ्राम पनि तर सुन्दा।
ल साथीहरू, आजको दिन के के गरियो सबै थम्बनेलबाटै थाहा पाइसक्नुभयो होला। अनि आजको दिन चाहिँ एकदम रमाइलो भयो। आज शनिबारको दिन चाहिँ हामी साथीभाइ आफन्तजनहरूसँग भेटघाट गरेर चाहिँ एकदम रमाइलो गऱ्यौँ। अनि त्यही हो, के के गऱ्यौँ भिडियोमा देखि नै हाल्नुभयो। अनि यो भिडियो चाहिँ अलिकति बिजी भएको भएर मैले अलिकति लेट पोस्ट गर्दैछु साथीहरू। अब भोलि बिहान आउँछ होला, हेर्न नछुटाउनु होला अन्तिमसम्म। अनि त्यही हो साथीहरू, एकदम अब रमाइलै गरियो।
सबैको छुट्टी शनिबारको दिन, अनि यहाँ भेटघाट खानपिन गरियो। खानपिन त अब त्यस्तो केही स्पेसल चाहिँ भएन, तर अर्ग्यानिक चाहिँ एकदम अर्ग्यानिक भयो। अनि यहाँ म मेरो बुढोलाई नि सोध्न चाहन्छु कस्तो भयो भनेर। हुनुहुन्छ यहाँ मेरो बुढो।
यहाँ अघिदेखि म के बोलौँ बोलौँ भइरहेको छु। अनि
कस्तो रह्यो त आजको दिन, कस्तो लाग्यो?
आजको दिन सर्वप्रथम त सम्पूर्णमा नमस्कार होइन। अब बेलुका भइसक्यो भए पनि, अनि अब आज चाहिँ एकदमै त्यो नसोचेकै रमाइलो भयो भनौँ न। योभन्दा पहिला पनि धेरैजना भेटघाट गरेर बसेको पनि हो, तर आज चाहिँ छुट्टै खालको रमाइलो भयो क्या। अब आज शनिबार पनि, अनि एकदम मौसम चाहिँ यति गर्मी थियो कि यस्तो गर्मी, तर पनि हामी चाहिँ कस्तो थियौँ भने लगभग लगभग 15-20 जना जति यही घरमा हाम्रै रुममा अब बसियो। अनि अब त्यो भेलामा अब सबैजनाको फेरि एउटै खालको मन के रमाइलो गर्नुपर्छ भन्ने खालको सबैजनाको सोच भएको, धारणा भएको, हामी सम्पूर्ण आफन्तजनहरू भेटघाट हुँदा त यति रमाइलो भयो। अनि त्यो गाउँले सिस्टमले बसेर हामीले त्यो खानेकुराहरू खाँदाखेरिको त्यो क्षणहरू त एकदमै अविस्मरणीय नै थियो होइन। अब तपाईँहरूले देखिसक्नु पनि भयो होला, तर हामीले यति रमाइलो गरेर खायौँ कि अब त्यो तपाईँहरूले देख्दाखेरि जस्तो कस्तो अब ठिकै देखे पनि हामी चाहिँ यति रमाइलो गरेर खायौँ कि है। अनि त्योभन्दा हामी अगाडि पनि यति रमाइलो गरिरहेको थियौँ, अनि भिडियोमा नदेखे पनि अब हामीले रमाइलो गऱ्यौँ, बस्यौँ। अघि बेलुकासम्म नै हामी त सब कोही अब हुन्छ नि दिनभरि बसियो, अनि छिटो बोलिरहेको छु है म, तर जस दिनभरि बसियो।
ठिक छ, ठिक छ एकदम।
अनि सबैजनालाई म चाहिँ अब नजिकमा यतैतिर रुम हुने हाम्रो आफन्तहरू त जानुहुन्छ, ठिकै पनि हो, टाढो टाढोबाट नै आउनु भएको थियो। अनि उहाँहरूलाई चाहिँ बसौँ भन्दाखेरि अब उहाँहरू चाहिँ जाने नै भन्नुभयो, उहाँहरूको नि पर्सनल कामले गर्दा होइन। जस हिजोदेखि आजसम्म बस्दिनु भएको थियो, एकदम रमाइलो भयो। अनि उहाँहरू बस्नु मान्नु भएन, जानुभयो। सबैजना एक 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 गर्दै जानुहुँदा चाहिँ अलिक खल्लो लागिरहेको थियो मलाई होइन। अनि त्यो कनेक्सन भइसकेको नि त, अनि त्यही भएर फेरि अब पछि भेटिहालिन्छ, भेटिरहेको आफै आफन्तहरू पनि हुन्, भेटिहालिन्छ। अनि त्यही सम्झेँ। अनि जस अघि बेलुकासम्म नै हामी कतिपय यहाँ नजिकै बस्ने हाम्रो दाईहरू चाहिँ बस्यौँ पनि, अनि गफसफ गऱ्यो, रमाइलो गऱ्यो होइन, एकदम अविस्मरणीय रह्यो। यस्तै खाले अब जीवनमा दुःख सुख भइरहेको छ। अब यो क्षण पनि एकदम रमाइलो थियो अनि यादगार थियो, त्यही भन्न चाहन्छु। अब कस्तो थियो भन्नुहुँदा कस्तो रह्यो भनेर बुढीले प्रश्न गर्दा चाहिँ मलाई यस्तै थियो आजको, नभन्दा पनि म याद गरिरहेको थिएँ होला यो कुराहरू होइन। अनि अब तर एकदम रमाइलो भयो गाइज। अब तपाईँहरूले पनि यसरी नै माया सपोर्ट चाहिँ गरिदिँदै गर्नुहोला मेरो बुढीको युट्युब च्यानललाई। अनि कमी कमजोरीहरू सुधार्नुपर्ने कुराहरू चाहिँ एकदमै भनिदिनु होला, किनभने त्यो कुराले भोलि पर्सि पनि धेरै अगाडि बढ्न सक्ने एउटा मार्गदर्शन हुन्छ, त्यही भन्न चाहन्छु। हस् त, नमस्कार है त।
ल साथीहरू, त्यही हो अब आजको दिन मैले भनि नै हालेँ, बुढोले नि भन्नुभयो। अब यति भन्दै अब यो भिडियोलाई चाहिँ एन्ड गर्न चाहन्छु। अनि अहिलेसम्म धैर्य गरेर मेरो भिडियोलाई अनि हामी सबैको भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आगामी दिनहरूमा आउने भिडियोहरू चाहिँ सकेसम्म मैले जति सक्छु राम्रो बनाउने कोसिस गर्नेछु भन्दै like, comment, share and subscribe गर्न चाहिँ प्लिज नभुल्नु होला भन्दै आजको लागि चाहिँ यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Bye bye, see you on next video.